मैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या।
कस्तो छ त गाउँको अवस्था, उहाँको पारिवारिक अवस्था कस्तो पाउनुभयो?
अब वरिपरि त सहरै सहर छ होइन, भनौँ न बजार छ भनौँ न, धेरै ठुलो सहर पनि होइन, एउटा नगरपालिका हो। तर बजारभित्र एउटा झुपडी छ होइन, त्यो चाहिँ नानीको घर हो। अनि स्पेसली नानीको लागि अब फर्स्ट गीत पनि हो, अनि फर्स्ट गीत प्लस झन् उहाँसँग फर्स्ट टाइम काम गर्नु पाउँदाखेरि त अब एकदमै यो चाहिँ हाम्रो लागि ठुलो अपर्च्युनिटी हो।
यो बालपनको मेरा केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै नाच्छु चारैतिर।
नमस्कार, मिडिया एनपी टिभी हेर्दै बस्नुभएका सबैजनालाई स्वागत छ। म माधव र आज मेरो साथमा हुनुहुन्छ एकजना राम्री सानी फुच्ची गायिका जो चाहिँ कैलालीबाट हुनुहुन्छ र उहाँ चाहिँ यति बेला गीत रेकर्ड गर्न काठमाडौँ आउनुभएको छ र उहाँको साथमा हुनुहुन्छ विक्रमजी, जसले चाहिँ उहाँलाई धेरै सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
नानी सन्चै छौ?
सन्चै छ,
सन्चै छैन कि जस्तो लाग्यो, अरू कस्तो म सानो बोलेको।
सन्चै छ।
सन्चै छ।
हजुर।
गीत गाउँदाखेरि चाहिँ एकदम चर्को बोल्छौ होइन, बोल्दाखेरि पनि त्यस्तै गरेर बोल्नुपर्छ। अनि काठमाडौँ कहिले आयो?
हिजो।
हिजो है।
हजुर।
उहाँसँगै
एक्लै आएको कैलालीदेखि, प्लेनमा एक्लै आयो, जे होस् साहसी एकदमै, मलाई चाहिँ खतरा लाग्यो नानी। यहाँ आएर चाहिँ भेट्यो।
के छ तपाईँलाई चाहिँ कस्तो छ?
मलाई ठिकै छ, अब सबै राम्रै छ।
गीत रेकर्डको लागि आउनु भएको छ है, कैलालीबाटै आउनु भएको हिजो अथवा?
हजुर, नानी मात्र कैलालीबाट हो, म चाहिँ यतै बस्छु।
ए साँच्ची नै एक्लै हो नि?
अनि हजुर, एक्लै हो। त्यही भएर।
अनि कैलालीबाट कसले बिदाई गर्नुभयो तिमीलाई? जस्तै उहाँबाट बसाल्ने होइन, अब कसले गर्नुभयो, पठाउने कसले गर्नुभयो?
मामाले।
मामा।
हजुर।
अनि यात्रा गर्दाखेरि बाटोमा कसैले चिन्नुभयो? को चिनेको मान्छेहरू भेट्यौ?
नै
भेटेन है। अनि डर लागेन?
लागेन।
लागेन। साहसी छोरी होइन, नेपाली छोरी, गोर्खाली छोरी, त्यसमाथि यति मिठो गीत गाउने। अनि पढाइ पनि चलिरहेछ हो?
हजुर।
चलिरहेछ। म सरलाई सोध्न चाहेँ, के छ अब नानीलाई यहाँसम्म होइन आएको छ आज, धेरैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, यो गीत रेकर्डिङको कुराहरू कसरी सुरु भयो त्यहाँ अलिकति?
पहिला पनि योभन्दा 1-2 महिना अगाडि आएको थियो काठमाडौँ होइन, त्यो बेलामा पनि अब स्पेसल चाहिँ रेकर्डिङको लागि कुरा फोकस गरेर आएको, तर टाइमको अभावले गर्दा अलिक सकिएन। र यसपालि चाहिँ अब इक्जाम सक्यो नि त हिजो अस्ति, अनि त्यसपछि ब्रेक सानो 3-4 दिनको छुट्टी छ भन्ने कुरा भने नानीले। अनि प्लस मैले यता हाम्रो बसन्त सापकोटा सरसँग चाहिँ मैले रिक्वेस्ट गरेँ, के छ कस्तो छ सर, यसो काम गर्नुपर्ने थियो एउटा भनेर गर्दाखेरि अनि नानीको बारेमा सबै भन्दाखेरि चाहिँ उहाँले म सपोर्ट गर्छु भन्नुभयो, अनि एकदमै सजिलो भयो।
ए बसन्त सरले चाहिँ धेरैलाई साथ दिनुभएको छ होइन, हामीले फलो गरिरहेको हुन्छौँ उहाँलाई पनि। धेरै उहाँहरूले चाहिँ यस्तो कुराहरूमा विशेष गरी जोड दिनुहुन्छ। अनि बसन्त सापकोटा एउटा राम्रो सङ्गीतकार, तिमीलाई थाहा छ उहाँको बारेमा?
थाहा छ।
थाहा छ? थाहा छ?
अनि उहाँले बनाइदिनु भएको गीत चाहिँ कस्तो लाग्यो?
राम्रो।
राम्रो छ। रेकर्ड कहिले हुँदैछ?
भोलि।
भोलि हो। शुभकामना छ, राम्रोसँग रेकर्ड गरेर दर्शकहरू मन जित्ने होइन। अनि इक्जाम चाहिँ कस्तो भयो?
राम्रो।
राम्रो भयो।
हजुर।
तिमी कैलालीमै पढ्छौ हो?
हजुर।
कति क्लास?
1।
अनि सर मिसहरूले साथीहरूले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै गर्नुहुन्छ।
हजुर।
अनि तिमी भाइरल भइरहेको कुरा चाहिँ स्कुलमा थाहा छ सबैलाई?
सबलाई थाहा छ।
थाहा छ। अनि के भन्नुहुन्छ?
राम्रो भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ, गीत गाउनु पठाउनुहुन्छ होला।
हजुर। हजुर।
अनि सरले मिसले साथीहरूले गीत गाउ त भन्यो भने तिमीले कुन गीत गाइदिन्छौ स्कुलमा?
कुन गीत सुनाउँथ्यो स्कुलमा सरहरूलाई मिसहरूलाई?
काठमाडौँ।
काठमाडौँ? काठमाडौँ।
हामी काठमाडौँ सुन्छौँ।
भन्न त भन्थ्यौ सानी देशै छोड्यो पापीले, आएको, भन्न त भन्थ्यौ सानी देशै छोड्यो पापीले, मलाई त काठमाडौँले थपाएको हो, मलाई त गरिबीले थपाएको हो।
अनि तिमीले कति राम्रो पनि लेख्दो रहेछौ यति सानो उमेरमै है। त्यो एउटा बुबाको गीत पनि उसले लेखेको रहेछ आफै। कसरी लेख्न आउँछ, कसले सिकाउनुहुन्छ कि आफै आउँछ?
आफै।
आफै आउँछ।
हजुर।
यस्तो बेलामा त अब हुन्छ नि बाल कविताहरू लेख्ने होइन, जस्तै अब आजका हामी कोपिला जस्तै त्यस्तो खालको एउटा विषय लेख्ने बेलामा उसले यस्तो फिलिङमा डुबेर होइन यस्तो यस्तो कुराहरू लेख्छ जुन ठुलो मान्छेले लेखे जस्तै के, तपाईँलाई कस्तो लाग्छ?
एकदमै एउटा भन्छ नि मान्छेले, अब प्रायः गीतहरू त्यही त भन्छ नि, म्युजिसियनहरू एउटा सिङ्गरहरूले पनि एउटा एउटा लिरिक्स जुन बन्छ त्यो चाहिँ आफ्नो जीवनको भोगाइ होइन, अनि यथार्थमा जुन बन्ने गर्छ। सो नानीले पनि त्यसलाई फलो गरेको जस्तो लाग्छ। एउटा सानो उमेरमा होइन यत्रो राम्रो गीत लेख्छ उसले, शब्दहरू चाहिँ राम्रो राम्रो लेख्छ उसले। जे होस् अब बिचरा अब सिकेको त छैन होइन, अब ऊहरू लयहरू त अब पुरानोलाई नै कपी गरिरहेको हुन्छ प्रायः, शब्दहरू चाहिँ राम्रो राम्रो लेख्छ।
अनि यो बुबाको गीत स्पेसली उनले राम्रो लेखेको थिएन होइन, आफ्नै बुबालाई सम्झेर लेखेको।
हजुर।
हजुर।
अनि बुबाको खबर के छ अहिले, केही खबर आयो कि छैन है? अनि घरमा को को हुनुहुन्छ अहिले?
मम्मी, म, भाइ अनि दिदी बहिनी।
कतिको सम्झिरहेको छु उहाँहरूलाई अहिले यति बेला?
धेरै।
अनि विक्रम सरको चाहिँ कसरी बहिनीसँग चिनजान भयो होइन, कसरी भेट्नुभयो र उसलाई कसरी चाहिँ मिडियामा ल्याइयो त्यति बेला चाहिँ, जब म स्टार्टिङको कुरा गर्न चाहेँ तपाईँले?
हजुर, अब नानीलाई चाहिँ मैले अघि नै भने, नानीलाई चाहिँ हामीले भेटेको चाहिँ उता कैलाली जाँदाखेरि हामी लम्की चुवा नगरपालिका जहाँ चाहिँ हाम्रो जनक भाइले त्यहाँ चाहिँ अब एउटा 50-60 जना नानीहरूको बिचमा एउटा नमुना अध्ययन गृह अहिले लगभग फाइनल भइसकेको छ होइन। त्यही क्रममा हामी पनि त्यहीँ सपोर्ट गर्न जान्थ्यो। अनि लास्ट टाइम चाहिँ एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा नानीले गीत गाउनुभयो। अनि आन्टी र हामी गएको थियो, अनि बाहिरदेखि आउनुभएको थियो आन्टी पनि। अनि आन्टीले चाहिँ अब ल यो नानीलाई चाहिँ पढाउने जिम्मादेखि लिएर नानीको हरेक एउटा हुन्छ नि एक्स्ट्रा अब ट्यालेन्टको कुराको लागि पनि म सपोर्ट गर्छु भन्ने कुरा गर्नुभयो। त्यहाँबाट अनि त्यो गर्नुभएपछि उहाँले फुल जिम्मा मलाई दिनुभयो। अनि काठमाडौँमा आउने जाने यता लिएर आउने सम्पूर्ण कुरा चाहिँ मैले लिड गरिरहेको छु। अनि मिडियासम्म आउनु कारण चाहिँ किन थियो भने पहिला लास्ट टाइममा हामी हाम्रो नानी, हाम्रै ग्रुपको नानी बुगी बुगी विनर कविता नेपाली, त्यतिखेर पनि मिडियासँग धेरै लिङ्क थियो नि त, कन्ट्याक्टहरू धेरै थियो अनि सजिलो थियो। अनि अहिले चाहिँ यसपालि पनि ल यस्तो यस्तो नानी छ, हामी सबैले सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू गरेको भएर आइदिनु भयो, तपाईँ पनि आइदिनु भयो, एकदम धन्यवाद।
अनि कैलाली तपाईँ जब उहाँको गाउँमा पुग्नुभयो होइन, कस्तो छ त गाउँको अवस्था, उहाँको पारिवारिक अवस्था कस्तो पाउनुभयो?
हजुर। अब वरिपरि त सहरै सहर छ होइन, भनौँ न बजार छ भनौँ न, धेरै ठुलो सहर पनि होइन, एउटा नगरपालिका हो, तर बजारभित्र एउटा झुपडी छ होइन, त्यो चाहिँ नानीको घर हो। अब के भन्नु, मैले प्रायः पहिला पहिला पनि मैले त्यहाँ जाँदाखेरि लाइभ भिडियोहरू यताउति देखाइरहन्थ्यो। अब जे होस् छ आफ्नो एउटा
त्यति बेला नानी स्कुल जान्थेन?
जान्थ्यो, स्कुल जान्थ्यो। अनि स्कुलबाट आएपछि म पनि त्यहाँ बसेँ नि त, म त कतिचोटि गइसक्यो त्यहाँ कैलालीमा, 4-5 चोटि नै गइसक्यो। अनि झन् अहिले त झन् नानीलाई फोकस गरिरहेको छु, नानीको लागि यताउति।
अनि पूजालाई विक्रम दाईको साथमा बस्दाखेरि कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ। के भन्नुहुन्छ उहाँले?
यहीँ बस्नुपर्छ भन्नुहुन्छ।
ए बस्नुपर्छ, काम गर्नुपर्छ भन्नुहुन्छ हो, अनि गीत गाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्छ।
हजुर।
अब रेकर्डिङ हुँदैछ होइन, त्यो विषयमा कुरा गर्नेछौँ। विशेष गरी उनको घर चाहिँ सुदूरपश्चिममा पऱ्यो, जहाँ चाहिँ सुदूरपश्चिमको चल्ने गीत कुन हो थाहा छ तिमीलाई?
हजुर।
के गीत भन्छ त्यताको?
देउडाहरू
देउडाहरू।
देउडा गीत भन्छ नि होइन। अनि त्यस्तो गीत गाउन आउँछ?
आउँछ।
एउटा हामी देउडा गीत, उनकै ठाउँको गीत यो एउटा सबै दर्शकहरूलाई होइन, योभन्दा अगाडि गाएको छैन कि जस्तो लागिरहेको छ मलाई, आज चाहिँ गाइदेऊ त।
पैया गुडान लाग्यो बम्बई जाने रेलगाडीका पैया गुडान लाग्यो, अब छुटन लाग्यो पहाडका डाँडा खोला अब छुटन लाग्यो।
कस्तो राम्रो, तपाईँलाई कस्तो लाग्यो?
एकदमै हार्ट टचिङ हुन्छ होइन, अलिक बुझ्दैन अब, तैपनि एकदमै मन एकदम मन।
नेपालकै भाग हो होइन, त्यस्तो राम्रो राम्रो अब लोकगीतहरू छन्।
हजुर,
अनि आजको गीत चाहिँ कस्तो छ? आज मतलब अहिले रेकर्ड हुन लागेको गीत चाहिँ
त्यो चाहिँ अब बाबाको गीत नै हो, शब्द पहिलाकै हुन्छ, लय चाहिँ अलिकति चेन्ज हुन्छ।
जुन चाहिँ बसन्त दाइले गरिदिनु भएको छ।
हजुर उहाँले नै हो, सबै कुरा उहाँकै हातमा छ। अब कस्तो गर्ने कस्तो बनाउने भन्ने सबै कुरा उहाँकै छ। तर शङ्का लाग्दैन किनभने उहाँले राम्रै गर्नुहुन्छ। झन् स्पेसली नानीको लागि अब फर्स्ट गीत पनि हो, अनि फर्स्ट गीत प्लस झन् उहाँसँग फर्स्ट टाइम काम गर्नु पाउँदाखेरि त अब एकदमै यो चाहिँ हाम्रो लागि ठुलो अपर्च्युनिटी हो। त्यही भएर
यसअघि पनि उहाँले धेरै यस्तालाई चाहिँ होइन साथीहरूलाई भाइ बहिनीलाई चाहिँ उहाँले राम्रो गरिदिनु भएको छ। समीक्षालाई अवश्य पनि बहिनीले चिन्छिन् होला, चिन्छिन् समीक्षालाई? जो अहिले भाइरल हुनुभएको छ, थाहा छ है? कस्तो लाग्छ उहाँको?
राम्रो।
राम्रो लाग्छ। गीत सुन्यो हो?
सुने।
अनि समीक्षाको गीत कुनै आउँछ?
आउँछ।
बालपनका ल फेरि कहाँ
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै नाच्छु चारैतिर। यति आउँछ।
अनि समीक्षालाई भेटेको छ कि छैन?
छैन। अब
भेट्नु मन छ?
छ।
यो गीत चाहिँ अब नानीले पनि अब भर्खर भर्खर सिकेको हो होइन, दुई तिनचोटि मात्र सुनेको थियो। अनि मैले उसँग मोबाइल पनि छैन होइन, अब त्यही कुराहरू गरेर सिकाएको थिएँ, तर त्यति राम्रो त भएन होला। अब
समीक्षालाई भेट्यो भने सबैभन्दा पहिला तिमीले के भन्छौ उसलाई?
के भन्ने दिदीलाई
यो गीत गाएकोमा thank you भन्छु।
Thank you भन्ने अनि खुसी लाग्ने।
ओके, गीतको सफलताको शुभकामना छ। यसपछिको योजनाहरू चाहिँ के छ? तपाईँले के सोच्नु भएको छ नानीलाई लिएर?
नानीको लागि विशेष अब यसपछिको चाहिँ अब 3-4 महिना बाँकी छ। एउटा भनौँ न उता पढिरहेको छ नि त, उताको स्कुल बिचमा छोडेर ल्याउने कुरो पनि भएन होइन। तर यतै लिएर आउने फ्यामिलीले मान्नुभयो भने, अब फ्यामिलीले सपोर्ट गर्नुभयो भने अनि नानी पनि मान्यो भने, किनकि यता ल्यायो भने चाहिँ उसको धेरै कुराहरू राम्रो हुन्छ। अब उता त अब खास म्युजिक क्लासहरू पनि छैन, अब भनौँ न।
अवसरहरू यहाँ धेरै छ।
हजुर यहाँ धेरै छ। अब त्यही हो, मिडियादेखि सम्पूर्ण कुराहरू यता राम्रो छ नि त, त्यही भएर अब यतै ल्याउने चाहिँ अब योजना हो। तर हेरौँ, यतै नआए पनि फेरि उता अप एन्ड डाउन गर्दाखेरि चाहिँ धेरै खर्च हुन्छ होइन, त्यो खर्चले चाहिँ नानीलाई सपोर्ट हुन्छ नि त बरु। त्यही भएर चाहिँ हामी त्यो कुराहरू पनि सरसल्लाह गरिरहेको छौँ फ्यामिलीसँग।
जहाँ भए पनि नानीलाई अवश्य पनि राम्रो गर्छ नि, त्यो मलाई पनि लाग्यो, किनकि कैलालीबाट यति सानो उमेरमा चाहिँ एक्लै काठमाडौँ आउनु पनि एउटा च्यालेन्ज नै हो होइन।
हो नि, सक्दैन।
यो एक्सेप्ट गर्न जो कोहीले सक्दैन। उसको हिम्मत देखेर चाहिँ मलाई पनि नानीले केही गर्छन् जस्तो लागिरहेछ। अनि स्कुलमा चाहिँ रोल नम्बर कति तिम्रो?
4।
4 हो। ल, 4बाट रोल नम्बर पनि 1 गराउनु पऱ्यो। त्यसपछि अझै यस्तै हिम्मतका साथमा अगाडि बढ्नु पऱ्यो। दर्शकहरूले साथ दिइरहनु भएको छ युट्युबमा होइन। र यस्तै गरी अब आउने गीतले पनि सबैको मन जितोस् है। Thank you so much.
हस् हुन्छ, धन्यवाद।
Thank you.
हस् धन्यवाद।
ल सक्यो, फोटो खिचौँ न एउटा।